प्रिमियर लिगले चाहिँ कस्तो इन्डस्ट्री क्रिएट गर्छ भन्दा त्यो प्रेसबाटै एउटा प्रस्ताव आएको थियो कि सायद 100 करोड पुग्यो कि भनेर। सो हामीले यसलाई के भन्यो भने अब 100 करोड पुऱ्याउनु पर्ने बेला आएको छ, त्यसैले अहिलेको लागि अब 100 करोड पुऱ्याउन सबभन्दा बलियो पक्ष ब्याङ्कभन्दा ठुलो त के नै होला र, होइन? त्यसैले so we are very very glad. अब सिद्धार्थ ब्याङ्क रिलेसनसिप्स फर एभर भन्ने जुन ट्यागलाइन छ, त्यसले पनि धेरै कुरा भनौँ न एउटा पोर्ट्रे गर्छ। आज नेपाल क्रिकेट सङ्घलाई 5 वर्षसम्मको एउटा सम्झौता गर्नु नेपाल प्रिमियर लिगको लागि भन्नु भनेकै हामी क्रिकेट कम्युनिटीको लागि पनि प्लस एउटा फाइनेन्सियल इन्स्टिट्युसनको लागि पनि गर्वको कुरा हो। किन भन्दाखेरि नेपाली खेलकुद र नेपाली क्रिकेट कस्तो छ भन्दाखेरि हामीलाई लगानीको लागि रिजल्ट्स ल्याउनै पर्ने हुन्छ। नेपाली क्रिकेट आज जुन स्टेजमा छ, it has taken almost 15-20 years। त्योभन्दा अगाडि पनि जुन स्याक्रिफाइसेसहरू पहिलाको जेनेरेसनले गर्नुभएको थियो, त्यो सबै स्याक्रिफाइसेसहरूलाई आज 2024मा हेर्दाखेरि जुन खालको सपोर्ट हामीले पाएका छौँ, once again to respected CEO, to the chairman and everybody, हामी हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। अब कति अमाउन्टमा स्पोन्सरसिप भयो भन्ने कुरामा चाहिँ I'm sure यहाँहरू सबैको कौतूहलता छ। अहिलेको लागि यो 5 इयर्सको रिलेसनसिपको अमाउन्ट चाहिँ हामीले why we not disclosing it, because यसलाई हामी संस्थागत रूपमा we want to take it forward, होइन? अब सबैजनालाई लागेको छ कि कति हो, तर having said that, it's a record breaking sponsorship amount, यति चाहिँ म भन्न सक्छु। किन भन्दा इन्टरनली पनि मेबी समयकालमा हामी बताउने पनि छौँ कि जुन 100 करोडको कुरा यहाँले अघि गर्नुभयो, at the end of the tournament यसको इभ्यालुएसन गरेर कसले कति लगानी गर्यो या के कति हामीले आर्थिक एउटा economic revolution Nepal Siddhartha bank Nepal Premier League ल्याउन सक्यो भनेर। त्यसैले अहिलेको लागि we are not disclosing the exact amount, but it's a record breaking amount that we have signed up. 5 वर्षसम्मको सम्झौता भन्नु नै I think that speaks for itself. I think पारदर्शीको रूपमा चाहिँ it was not that open tender bidding गरेर हामीले भनौँ न स्पोन्सरसिप लिएको। इनफ्याक्ट जब टिम ओनरसिपहरूको कुरा थियो, we know कुन टिमले कति पैसा हालेर टिम लिएको, त्यो सँगसँगै अब हामीसँग भनौँ न हाम्रो टिसिएम लगायत ब्रान्ड लजिक, कमर्सियल पार्टनरसिप सबैको एउटा we have made it very very clear. कहिलेकाहीँ कस्तो हुन्छ भने अब हामीले नेपाली क्रिकेट र नेपाली खेलकुदलाई स्पेसली स्पोर्ट्स मिडियाले जसरी सपोर्ट गर्दै आउनु भएको छ, त्यसमा क्रिकेट एसोसिएसन नेपाल यस्तो अवस्थामा पुगेको छ जहाँ हामीलाई लुकाउनु पर्ने केही पनि छैन, होइन? त्यसैले अहिले हामीले यो अमाउन्ट किन डिस्क्लोज गरेका छैनौँ भन्ने कुराकै अब हामीसँग अहिले धेरै कुराहरू जोडिएका छन्। इनफ्याक्ट छोटो समयमा यो प्रतियोगिताको हामीले अफिसियली अनाउन्स गरे सँगसँगै धेरै च्यालेन्जेसहरू थिए, तर त्यो च्यालेन्जेसहरू बावजुद जसरी सिद्धार्थ ब्याङ्कले हामी माथिको विश्वास देखाउनु भयो र हिस्टोरिकली हेऱ्यो भने पनि there haven't been many financial institutions that have been part of sports sponsorship र त्यसले पनि एउटा मलाई लाग्छ एउटा नयाँ ढोका खुलेको छ। सिद्धार्थ ब्याङ्कले किन गरेर अरूले किन गरेन भन्ने कुरा चाहिँ maybe the other banks might be able to answer this. Star स्पोर्ट्सको कुरामा चाहिँ यस, अब त्यसको लागि पनि it took a lot of effort. Star स्पोर्ट्समा match देखाउनु भनेको पनि एकदम च्यालेन्ज थियो। Why? Because first of all त्यो स्लट लिनको लागि एकदमै गाह्रो थियो। त्यसमा हाम्रो event strategic management company TCM really played a very important role. र यो म्याच हामीले ब्रडकास्ट गर्दाखेरि भनौँ न अहिलेको लागि it's a known fact that we will have to pay certain revenue, चाहे त्यो ब्रडकास्टको प्रडक्सन हुन्छ, कमेन्टेटर्स हुन्छ, सबै कुरा हुन्छ। हामीलाई सबभन्दा ठुलो एउटा च्यालेन्ज अहिले के छ भन्दाखेरि we want to show Nepal cricket in front of the world, तर लोकली देखाउँदाखेरि I'm sure locally पनि हामी चाँडै नै अनाउन्समेन्ट गर्नेछौँ कि if it goes to OTT, local digitally नेपालको कुन प्लेटफर्ममा कसरी देखाउने भन्ने कुराको पनि हामी अहिले डिस्कसन्समै छौँ, त्यसको पनि अनाउन्समेन्ट चाँडै गर्नेछौँ। बट अहिलेको लागि इन्टरनेसनल ग्लोबल स्टेजमा हाम्रो घरेलु खेलाडीहरू हाम्रो आँगनमै आएर संसारभरिका some of the best cricketers, we want to invite them to Nepal and we want to show what Nepal cricket is capable of. Imagine एउटा स्टार स्पोर्ट्समा नेपालको एउटा डोमेस्टिक प्लेयरले if he goes on to भनौँ न hit six sixes or takes a hat-trick, त्यसपछि त्यो खेलाडीको लागि पनि नभइकन सम्पूर्ण देशको लागि पनि संसार अगाडि चाहिँ अब चाहिँ नेपाल चाहिँ एउटा बलियो क्रिकेटिङ राष्ट्र भएर अगाडि बढ्दैछ है भन्ने कुराको पनि हामीले एउटा मेसेज दिन चाहन्छौँ। यसमा नेपाल क्रिकेट सङ्घलाई, नेपाल क्रिकेट सङ्घले गठन गरेको एनपिएल गभर्निङ काउन्सिललाई म धन्यवाद भन्न चाहन्छु। र मोस्ट इम्पोर्टेन्ट कुरा अर्को यो पनि हो कि स्टार स्पोर्ट्समा हामीले Why we chose Star Sports भन्दा चाहिँ because without Star Sports you don't get some of the best cricketers to come and play in this country. Star स्पोर्ट्समा म्याचेसहरू या इन्टरनेसनल च्यानल नदेखाइकन संसारका ठुलाभन्दा ठुला खेलाडीहरू हामी नेपालमा ल्याएर खेलाउन सक्थेनौँ। अहिलेको लागि सर्टेन रिस्ट्रिक्सन्स थियो, त्यो रिस्ट्रिक्सनको बावजुद पनि there are some of the best cricketers that have come, and next year I think there is going to be huge competition. हाम्रो ओनर्सहरू अगाडि नै हुनुहुन्छ, उहाँहरूले जुन लगानी गर्नुभएको छ, आज एउटा स्पोन्सरले गरेको लगानी, ओनर्सहरूको लगानीलाई चाहिँ हामीले एउटा प्रतियोगिताको प्रायोजन मात्र नसोचिकन चाहिँ यो नेपाली क्रिकेटप्रतिको लगानी भनेर सोच्नु पऱ्यो। त्यो सोचका साथ हामी अगाडि बढिरहेका छौँ। त्यसैले we are very very grateful and पारदर्शिताको कुरा गर्ने हो भने everything is out there in the open, हामीलाई लुकाउनु पर्ने केही पनि छैन। टिम्सहरूले नेपाल क्रिकेट सङ्घले आयोजना गरेको यो भनौँ सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगबाट जति रेभेन्यू हुन्छ त्यो टोटल रेभेन्यूको 50% उहाँले पाउनुहुन्छ। So it includes all forms of rights. र ब्रोडकास्ट राइट्सको विषयमा पनि कस्तो हुन्छ भने हामीले अलिकति बुझ्नुपर्ने कुरा छ कि नेपालमा हामीले अझ पनि बुझेको छैनौँ कि ब्रोडकास्ट राइट्स लिँदाखेरिको इन्टरनेसनल च्यानल्सहरूले गर्दाखेरिको त्यो पेमेन्ट स्ट्रक्चरहरू के कस्तो हुन्छ भन्ने कुरामा। त्यसैले यसलाई पनि हामीले एउटा institutionally we want to make sure that अहिलेलाई हामीलाई नेपाल प्रिमियर लिगलाई चाहिँ एउटा ब्रान्डको रूपमा इस्टाब्लिस गर्नु छ। यस्तो ब्रान्ड जहाँ संसारभरिको सबैभन्दा भनौँ न फेमस क्रिकेटर्सहरू आएर खेल्नुन्। अब अहिले मैले यही प्लेटफर्मबाट भन्नुपर्दाखेरि when we open the team bidding प्रोसेसमा पनि there were couple of IPL teams and अस्ट्रेलियादेखि लिएर इङ्ल्यान्डको भनौँ न the 100 खेल्ने टिम्सहरूले पनि इच्छा देखाउनु भएको छ। So who knows, next year there will be international franchises and I feel there will be international franchises next year who are going to become part of हाम्रो ओनर्स ग्रुप, जसले नेपाली क्रिकेटलाई अगेन अर्को डाइमेन्सनमा लान ठुलो सहयोग गर्नुहुनेछ। For us right now the biggest achievement I can say, मलाई अचिभमेन्ट किन भन्दैछु भन्दाखेरि स्टार स्पोर्ट्समा खालि पैसा मात्रै तिरेर म्याच देखाउँछु भन्यो भने त्यो पोसिबल छैन। त्यसैले अहिलेको लागि नेपाली क्रिकेटले गरेको उपलब्धिहरू, नेपाली खेलाडीहरूले, प्रशिक्षकहरूले र नेपाली क्रिकेटमा जति पनि आबद्ध हुनुहुन्छ सबैले गरेको लगानी स्वरूप आज हामीले हाम्रै डोमेस्टिक टुर्नामेन्टलाई इन्टरनेसनल प्लेटफर्ममा पोर्ट्रे गर्ने एउटा मौका मिलेको छ र we hope to keep growing from here one step at a time. Nepal cricket सङ्घले राष्ट्रिय खेलकुद परिषदसँग समन्वय गरेर नै भनौँ न अब डकुमेन्टेसनको प्रोसेसहरू हुन्छ। अब हामी यत्रो ठुलो प्रतियोगिता आयोजना गरिराख्दाखेरि I'm not sure कि we are trying to bypass the law, होइन? किन भन्दाखेरि त्यो सबै प्रक्रियाहरू पुरा गरिरहेको खण्डमा अब हेल्प डेस्कमा अब को हुनुहुन्थ्यो थाहा भएन, होइन हामीलाई, तर राष्ट्रिय खेलकुद परिषदसँग नेपाल प्रिमियर लिग आयोजना गर्छु भनेर नेपाल क्रिकेट सङ्घ लागेदेखि नै आजको दिनसम्म उहाँहरूको सपोर्ट र सहयोग बिना यो पोसिबल पनि छैन। किनकि कुनै पनि खेलकुद प्रतियोगिता आयोजना गर्नका लागि सबभन्दा पहिलो स्वीकृति राष्ट्रिय नेपाल क्रिकेट सङ्घ होस् या कुनै पनि सङ्घ होस्, राष्ट्रिय खेलकुद परिषदबाट लिनुपर्छ। त्यसैले सबै डकुमेन्टेसनको प्रोसेस कम्प्लिट गरिसकेका छौँ, ओनर्सहरूलाई हामीले ब्रिफ गरिसकेका छौँ। यहाँले सोधिसक्नु भएको प्रश्न भएर जब नेपाल प्रिमियर लिग सुरु हुन्छ त्यति बेलासम्म सम्पूर्ण खेलाडीहरूको श्रम स्वीकृति लिएर हामी यहाँहरू सामु आउनेछौँ। 16 गतेको लागि हाम्रो सिडिओ साहबसँग कोअर्डिनेट गरिसकेका छौँ। 16 गते म्याच हुँदैन। हामीले नेपालको कानुन र निर्वाचन आयोगको जुन आचार संहिता हुन्छ त्यसलाई पनि मध्यनजर गर्दै त्यो दिन चाहिँ म्याच हुँदैन। यसमा चाहिँ हामीले जुन प्रशासन छ, प्रशासनसँग नजिकबाट कोअर्डिनेट गरेर त्यो दिनको लागि चाहिँ, because त्यो बेला फेरि निर्वाचन किर्तिपुरमै रहेछ, त्यसैले त्यो भएको भएर त्यो दिन म्याच हुँदैन र स्केड्युल नेक्स्ट 48 आवर्सभित्र हामी पब्लिस गर्ने नै छौँ।